यदि छुट्टिएर खुशी मिल्ने भए झरेको पातहरु कहिले पनि ओइलाउदैन थियो होला। यो कति सुन्दर र मार्मिक भनाइ छ। हेर्नुहोस्, त जस्तो त कति पाउँछु पाउँछु, तिमी जस्तो त कति कति। सानो सानो समस्यामा पनि आफ्नो सम्बन्धहरूबाट टाढिन खोज्ने कैयौँ मानिसहरूलाई मेरो एउटा अनुरोध, तपाईले भन्नुहुन्छ नि, त जस्तो त कति पाउँछु पाउँछु, तिमी जस्तो त कति पाउँछु पाउँछु। तपाईको यो शब्दले तपाई एक दिन धुरु धुरु रुन बाध्य हुनुहुनेछ। एउटा नेपालीमा भनाइ छ, कुकुरले नपाउने दुःख भनिन्छ के। कुकुरले नपाउने दुःख भनेको चाहिँ एकदमै धेरै दुःख तपाईले पाउनुहुनेछ। हेर्नु, सम्बन्धमा ठाकठुक सबैको हुन्छ। म सबै कुरामा सम्पन्न छु त छैन नि। जो साथीहरूले मेरो भिडियो हेरिराख्नु भएको छ, तपाई सबै कुरामा अब्बल हुनुहुन्छ त हुनुहुन्न नि। तपाईभित्र केही कमी कमजोरी छ, तपाईका केही अवगुण छन्, केही गुणहरू असाध्यै राम्रा छन्, तपाईसँग भएका केही राम्रा गुणहरू अरूसँग नहुन सक्छ, केही त्यस्ता नराम्रा गुणहरू तपाईसँग छन्, त्यो गुण मसँग नरहन सक्छ। मसँग राम्रा गुणहरू होलान् केही, मसँग केही नराम्रा गुणहरू होलान्। भनेको हरेक मानिससँग केही गुण र अवगुण अवश्य पनि हुन्छ। हामीले सम्बन्धमा मनै जान्ने, मनै राम्रो, मनै विशिष्ट, मैले भनेको अनुसार गर्नुपर्छ, मेरो विचार अनुसार चल्नुपर्छ। म तपाईँलाई एउटा अनुरोध के गर्छु भने, तपाईँको विचारमा कोही सहमत भएन भने त्यो सहमत नहुने व्यक्ति चाहिँ खराब हो भनेर तपाईँले भन्न मिल्दैन क्या। तपाईँलाई मनपर्ने कुरा, तपाईँको जस्तो विचार सबैको हुनुपर्छ भनेर सोच्नुभयो भने त तपाईँ स्वार्थी हुनुभयो। सम्बन्ध त्यति बेला सबैभन्दा सुमधुर हुन्छ, सम्बन्ध त्यति बेला सबैभन्दा राम्रो हुन्छ, तपाईँले सम्बन्धित तपाईसँग जोडिएका व्यक्तिहरूको अवगुणलाई पनि स्वीकार्न सक्नुहुन्छ। राम्रो भए चाहिँ मेरो, नराम्रो भए चाहिँ मेरो होइन भन्ने जस्तो सोच लिएर तपाईँले जीवनमा अगाडि बढ्नुभयो भने सम्बन्ध त टुक्रा टुक्रा हुन्छ। आज सम्बन्ध किन बाँचिया छ भने एकले अर्कोलाई सम्मान गरेको छ, एकले अर्कोको आदर गरेको छ, एकले अर्कोको विचारलाई बुझेको छ, एकले अर्कोको भावनालाई महसुस गरेको छ र त सम्बन्ध अगाडि बढेको छ। सम्बन्ध किन बिग्रिया छ भने एकले अर्कोको फिलिङ्स हुन्छ नि, भावना, त्यसलाई महसुसै नगर्ने। म त हो, मैले जस्तो पढाए कसले छ, मैले जस्तो पैसा कसले कमाएको छ, म जति राम्रो को छ, मैले जस्तो राम्रो कसले लगाउन जाने छ भन्ने जुन मपाई हुन्छ नि, यो मपाईले चाहिँ सम्बन्ध धेरै बिग्रने गर्दछ। हेर्नुहोस्, म भिडियोको अन्तिममा तपाईँलाई एउटा हात जोडेर अनुरोध के गर्दछु भने, सम्बन्धलाई टिकाउनु छ भने तपाईँले तपाईँसँग जोडिएका व्यक्तिहरूको गुणलाई पनि स्वीकार्नुपर्छ र अवगुणलाई पनि स्वीकार्नुपर्छ र घमण्ड त्याग्नुपर्छ, इगो त्याग्नुपर्छ। इगोको कारणले गर्दा आज धेरै परिवारहरू छिन्न भिन्न भएका छन्, धेरैका सम्बन्धहरू तित्तर बित्तर भएका छन्। यो सोच्नुहोस्, सधैँ मैले मेरो अनुसार मात्रै चल्छु भन्नुभन्दा पनि कहिलेकाहीँ अरूको विचारलाई पनि सुनौ न, अरूको भावनालाई पनि कदर गरौँ न। आज मेरो श्रीमतीलाई, मेरो बालाई, मेरो आमालाई, मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो नजिकका मान्छेलाई के मन लागेको छ, उनीहरूको इच्छा अनुसार नै आजको जीवन जिउन। आजको दिन चाहिँ मेरो भाइले जे भन्छ म त्यसरी अगाडि बढ्छु। आजको दिन चाहिँ मेरो श्रीमान मेरो श्रीमतीले के चाहनु भएको छ उहाँको चाहना अनुसार हिँडेर अगाडि बढाउन, कतै जाउन। हेर्नुहोस्, एकले अर्कोको विचारलाई, एकले अर्कोको चाहनालाई जब कदर गर्न थालिन्छ नि, तब त्यो घर घर हुँदैन। हेर्नुहोस्, त्यो घर स्वर्ग जस्तो हुन्छ। त्यो सम्बन्ध सामान्य हुँदैन, त्यो सम्बन्ध अत्याधिक सुमधुर हुन्छ। यो कुरा विचार गर्नुहोस् है। म मात्रै बन्नुपर्छ, मेरो अनुसार चल्नुपर्छ। यहाँ त के छ, अलिकति पैसा कमाउन थाल्यो भने मेरो अनुसार सबै चल्ने हो भनिन्छ, हैन? कमजोरलाई चाहिँ हेप्ने प्रचलन छ क्या हाम्रो समाजमा। बलेको आगो ताप्ने भन्छ नि। जो कमजोर छ, जो निर्दोष छ, उसको कुरा कसले सुन्छ यहाँ? जसको हातमा पैसा छ उसकै विचार माथि हुन्छ, उही माथि हुन्छ। यो सोच जबसम्म त्यागिन्न, यो सोचबाट जबसम्म टाढा रहिन्न, तबसम्म घर स्वर्ग पनि हुँदैन र सम्बन्ध सुमधुर पनि रहन सक्दैन। मेरो भावनाहरू तपाईँलाई कस्तो लागिराखेको छ यो जिम्मा तपाईँलाई दिएँ।
जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लागे ठिकै छ, नराम्रो लागे पनि ठिकै छ। सहमत पनि हुन पाइयो र असहमति पनि जनाउन पाइयो। क्यामेरामा विपिनलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै एउटा कुरा भन्छु, सम्बन्धलाई जोगाउनु छ भने एकले अर्कोको कदर गर्न जान्नुपर्दछ। नमस्ते।